नमस्कार, 안녕하세요। यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म कोरियन भाषा प्रशिक्षक मिलन बस्नेत र मैले चाहिँ इपिएस इक्जामको तयारी कक्षा लिइरहनुभएका साथीहरूको लागि भिडियोहरू बनाउँदै आइरहेको छु। सोही क्रममा आज चाहिँ मैले इपिएस कोर्स बुक यानि कि इपिएस टपिकको एचआरडी कोरियाले निकालेको कोर्स बुकको अहिले हाम्रो जुन नयाँ परिमार्जित टेक्स्ट बुक आएको छ 2025लाई लक्षित गरेर, त्यही तपाईँको कोर्स बुकको चाहिँ च्याप्टर 1 यानि कि इलगुवाबाट चाहिँ आज म यो क्लास लिन गइरहेको छु है त। ल यो च्याप्टर हेरेर तपाईँहरूले बुझ्ने ट्राई गर्नुहोस्। ल जाउँ, लागौँ है त, सुरु गरौँ। छ सिजा सिधा। ल च्याप्टर 1 मा के छ हेर्नु त। च्याप्टर 1 भनेर यहाँ दिएको छ। यसलाई कोरियनमा चाहिँ अब इलगुवा भन्छौँ। इल भनेको एक गुवा च्याप्टर भयो हैन, इलगुवा, यसरी इलगुवा एक च्याप्टर। अब यसमा के छ हेर्नु त, छागी सोगे भनेर दिएको छ। अब छागी र सोगे दुईटा मिलेर शब्द मिलेर चाहिँ एउटै बनाइदिएको छ। छागी भनेको सेल्फ, आफू होइन त, आफू भयो। अनि सोगे भनेको परिचय, परिचय यानि कि इन्ट्रोडक्सन होइन, भनेको सेल्फ इन्ट्रोडक्सन, आफ्नो परिचय भन्न खोजेको। अब छागीलाई तपाईँको अर्को शब्द भनेर छासिन भन्यो भने पनि आफू भन्ने हुन्छ है। अब छासिने सोगे भन्यो भने आफ्नो परिचय यसरी पनि भन्न सकिन्छ है त। ल भने पछाडि यो के रहेछ, यो च्याप्टरको मेन थिम, उद्देश्य अथवा शीर्षक के छ त, छागी सोगे छ होइन त, परिचय कसरी गर्ने। अब त्यही कुरा हामी अब हेर्दै जाउँ है त। ल के के छ यो च्याप्टरभित्र हेरौँ है, सर हेरौँ। ल अब यो पिक्चर हेर्न सक्नुहुन्छ यहाँ, अब चारजना मान्छेहरू छ होइन, अब कुराकानी गरिरहेछ। अब यसमा दुईटा पिक्चर दिएको छ यहाँ र यहाँ है, दुईटाको एउटाले एन्सर क्वेसन सोधेको छ, अर्कोले एन्सर दिएको छ। एउटाले के सोधेको छ त हेर्नु त, अनुनारा सारामिम्निका भनेको छ। अनुनारा सारामिम्निका, यो अनु भनेको कुन, विच भने हो, नारा भनेको देश, कन्ट्री भइहाल्यो, साराम भनेको मानिस, अनि यो इम्निका भनेको हो। यो क्वेसन सोद्धा युज गरिन्छ इम्निका। अब यसको ग्रामरमा पनि यो दिएको छ आज हाम्रो, इम्निका र इम्निदा भनेर। क्वेसन सोद्धा इम्निका, एन्सर दिँदा इम्निदा भनेर। जस्तो यहाँ आएको छ है इम्निदा भनेर, यो पनि हो। अब यो चाहिँ एन्सरमा युज हुन्छ। जस्तो कुन देशको मान्छे हो भन्न खोजे यो अनुनारा सारामिम्निका है त। अब यहाँ अनु भनेको कुन हो, अर्को हामीलाई डब्लुएचको वर्डहरू हामीले पढेको छौँ भने हामीलाई यो पनि थाहा छ है, मुसुन भन्नेको नि अर्थ कुन भन्ने अर्थ हुन्छ। तर यो दुइटै अब कस्तो कस्तो सेन्टेन्समा लगाउने भन्ने कुरा चाहिँ बुकमा हामीले हेर्दै जाँदा पढ्दै जाँदा याद गर्दै जान सक्छौँ। जस्तो देश आयो भने हामीले त्यहाँ अनु लगाउनु पर्ने हुन्छ क्या। अब यो अनु चाहिँ के केहरू प्रायः हामीले ठाउँहरूमा लगाइरहेको हुन्छ क्या, अनुकोत भनेर कुन ठाउँ होइन, अनि तपाईँको अनुबुन कुन व्यक्ति अथवा अनुसाराम होइन, यस्तो यस्तो कुराहरू ठाउँ। अनि डिरेक्सनको कुरा भयो, अनुचोक, अनुचोकुरो कुन डिरेक्सनतिर कतातिर होइन, यस्तो यस्तोमा युज गरेको हामीले पाउँछौँ बुकतिर। अनि मुसुनहरू चाहिँ प्रायः तपाईँको अब सामानहरू यस्तो यस्तो कुराहरूमा, जस्तो ल मुसुन उम्सिक भनेर होइन त, मुसुन उम्सिक कुन खाना, मुसुन उम्सिकुल छेल छोआह्यो, कुन खाना चाहिँ सबभन्दा मन पराउनुहुन्छ यसरी सोध्न सक्छ। अनि मुसुन तपाईँको योइल बार, कुन बार, अनुरुन मुसुन योइरिम्निका, आज चाहिँ कुन बार हो, के बार हो होइन। अनि मुसुन सेक्काल, यसरी मुसुन सेक्काल, मुसुन सेक्कारुल खाजाङ छोआह्यो, यसरी कुन कलर चाहिँ सबभन्दा मन पराउनुहुन्छ, यसरी धेरै कुराहरू बुकमा आएको हुन्छ। यसलाई हामीले पछि याद गर्दै जाने हो कि। जस्तो मुसुन उन्दोङ, मुसुन उन्दोङल छारासेयो, कुन व्यायाम चाहिँ राम्रो गर्नुहुन्छ होइन त। अनि मुसुन खेजल भनेर आइदिरहेको हुन्छ, जस्तो ऋतुहरूको कुरा गर्दा मुसुन खेजल, मुसुन खेजरुल छेल छोआ हाँस्यो, कुन ऋतु चाहिँ सबभन्दा मन पराउनुहुन्छ, यसरी यसरी युज गरिरहेको हुन्छ। यो हामी बुकमा आउँदै पछि ए यसमा मुसुन लाग्ने रहेछ, यसमा अनु लाग्ने रहेछ भन्दा यसरी याद गरेर हामीले पढ्नु राम्रो हुन्छ है त। ल के सोधेको छ त प्रश्न हेर्नु त, अनुनारा सारामिम्निका कुन देशको मान्छे हो भनेर एउटाले सोद्धा अर्कोले छनुन नेपाल सारामिम्निदा, छनुन नेपाल सारामिम्निदा, छनुन भनेको म चाहिँ, नेपाल भनेको नेपाल मतलब नेपाल भइहाल्यो, अनि साराम इम्निदा मान्छे हो भनेको चाहिँ म चाहिँ नेपाली मान्छे हो, नेपालको मान्छे हो, म नेपाली हो भन्न खोज्यो। अब यो तपाईँको नेपाल साराम यसरी पनि भन्न सक्छौँ। अर्को भनेको त्यो देशको पछाडि इन जोड्दा पनि हुन्छ क्या, नेपालमा इन जोडेर, इन भनेको चाहिँ मानिस जनाउँछ, यो इनले पनि मानिस भन्ने बुझाउँछ। जस्तो नेपारिन भन्ने नेपाली भनेर, अब कोरियनलाई हामीले अब हानगुक साराम पनि भन्न सक्छौँ अथवा हानगुकिन पनि भने हुन्छौँ। जस्तो विदेशीलाई हुन्छ नि वैगुगिन भनेर, वैगुक भनेको विदेश, इन भनेको मान्छे, विदेशी। यसरी पनि गर्न सक्छौँ। देशको पछाडि इन जोडिदियो भने पनि त्यो व्यक्ति त्यो देशको मान्छे रहेछ भनेर पनि बुझ्छौँ है त। ल ल यसलाई यति गरौँ। अब तलतिर जाउँ है, अरू के के छ ल। ल यो च्याप्टरभित्रमा अरू के के पढ्दो रहेछौँ भन्दाखेरि यहाँ हेर्नु त मुनपप भनेको छ होइन। अब यो मुनपप भनेको चाहिँ ग्रामर हो, व्याकरण, ग्रामर। अब यो ग्रामरभित्र के के रहेछ त? यी इम्निदा र इम्निका, अघि आएको इम्निदा इम्निका दुइटै हो। इम्निदा एन्सरमा हुन्छ, का पछाडि का छ भने क्वेसनमा हुन्छ। अनि उन्नुन भनेको छ, यो उन्नुन चाहिँ तपाईँको सब्जेक्ट पार्टिकल भनेर हामीले पढ्छौँ। यसले चाहिँ चाहिँ भन्ने अर्थ हो हुन चाहिँ है, यसको ठेट नेपालीमा भन्नुपर्दा चाहिँ चाहिँ, जस्तो म चाहिँ यस्तो हो, छनुन हाक्सेङ इम्निदा, म चाहिँ विद्यार्थी हो होइन। उरी आबजी नुन नोङबो इम्निदा, हाम्रो बुबा चाहिँ कृषक हो। यसरी केहीको बारेमा भन्नुपर्दा यस्तो केसहरूमा यो सब्जेक्टमा यो लागिरहेको हुन्छ क्या होइन। छनुन इरुल हाम्निदा, म काम गर्छु, अब त्यहाँ सब्जेक्ट को हो त म, यसरी हो, त्यस्तो सब्जेक्टमा लाग्छ होइन। अब पछाडि तल आउँछ त्यसलाई हेर्छौँ। अनि अहुई भनेको छ, अहुई भनेको भोक्याबुलरी, भोक्याबुलरी अथवा शब्दावली होइन त, नेपालीमा शब्दावली। अब के के शब्दहरू जान्छौँ त यो च्याप्टरमा भन्दा नारा इरुम भनेको छ, नारा देश, इरुम भनेको नाम, देशको नामहरू। अनि छिगप भनेको पेसा, अकुपेसन होइन। म्यङ भनेको नाम भइहाल्यो, पेसाको नामहरू मतलब के के पेसाहरू छ। अनि अर्को छ मुनवा वा छङ्बो भनेर, मुनवा भनेको संस्कृति हो, संस्कृति मतलब कल्चर। अनि छङ्बो भनेको जानकारी हो, जानकारी। मुनवा वा भनेको र भइहाल्यो होइन। जानकारी, संस्कृति र जानकारीमा हानगुगे इन्सा खेजल के अरे एजल भनेको छ। हानगुक कोरिया भयो, उहिले को जनायो, इन्सा भनेको अभिवादन। अब यो एजल भनेको चाहिँ शिष्टाचार भन्छौँ हामीले, उनीहरूले कसरी चाहिँ अभिवादन गर्छ त्यो बेलाको कुरा हो। ल यति पढ्ने रहेछौँ हामीले यो च्याप्टरमा। अब अरू के छ तल दिएको, यहाँ हाक्सुप मोक्फ्यो भनेर दिएको छ। हाक्सुप भनेको अध्ययन अथवा सिकाइ भन्छौँ, मोक्फ्यो भनेको उद्देश्य। के उद्देश्य हो भन्दा अनुनारा सारामिन्जी मुतको थेदा फाल्छु इत्ता भनेको छ। कुन देशको मान्छे हो भनेर, इन्जी भनेको मान्छे हो भनेर मुतको सोधेर अनि थेदा फाल्छु इत्ता, मुत्ताबाट मुतको बनाइयो सोधेर, थेदा फादा भनेको एन्सर गर्नु, उत्तर दिनु, एन्सर दिन सकिन्छ। भनेपछि यो उद्देश्य के रहेछ त यसको यो च्याप्टरको भन्दा कुन देशको मान्छे हो भनेर सोध्ने र एन्सर पनि दिने होइन, यो एउटा उद्देश्य। अर्को भनेको छिगबी मोसिन्जी मुतको थेदा फाल्छु इत्ता। छिगब भनेको अघि नै आइसक्यो पेसा, मोसिन्जी भनेको के हो भन्ने चाहिँ मुतको सोधेर थेदा फाल्छु इत्ता भनेको एन्सर दिन सक्छु अथवा सकिन्छ। यो च्याप्टरबाट त्यो चाहिँ उद्देश्य रहेको छ है त। ल अब अरू जाउँ है, तलतिर जाउँ के छ। ल यहाँ आएछ सर र भोक्याबुलरी। ल अघि आएको थियो नि अहुईमा होइन त, भोक्याबुलरीमा के पढ्छौँ भनेर आएको थियो अहुई, इल र अहुई होइन त, देशको नाम अनि पेसाको नाम यसरी पढ्छौँ भनेको थियो होइन। अब यहाँ के दिएको छ हेर्नु त, नारा इरुम भनेर दिएको छ माथि। नारा इरुम भनेको देशको नाम भइहाल्यो। सुरुमा के दिएको छ हानगुक। ए अब हामी जान लागेको यही हो हानगुकमा, दक्षिण कोरिया, हानगुकलाई दक्षिण कोरिया भन्छौँ। अब यो एउटा दक्षिण कोरिया भयो, अरू बाँकीहरू चाहिँ इपिएस मार्फत चाहिँ कोरिया, दक्षिण कोरिया जान सक्ने देशहरू हो क्या, इपिएस सिस्टम लागू भएको देशहरू दिएको छ यहाँ है।
जस्तो हानगुक पछि के दिएको छ है, नेपाल, जुन हाम्रो देश भइहाल्यो नेपाल होइन। अब नेपालबाट अलि धेरै नै लगिरहेछ, डिमान्ड धेरै छ भनेपछि यहाँ सुरुमा नेपाल राख्दै रहेछ। त्यसपछि छ यहाँ थोङथिमोरु भनेर। अब यो थोङ भनेको चाहिँ पूर्व हो, अनि थिमोर भनेको टिमोर भन्ने भयो, भनेको पूर्वी टिमोर भन्ने देश हो क्या यो। जस्तो हामीलाई डिरेक्सन थाहा छ नि, चारवटा डिरेक्सन, जस्तो पूर्व पश्चिम उत्तर दक्षिण भनेर होइन। थोङ अनि थोङको अपोजिट के हुन्छ त, यसरी छुट्यायो भने चारवटा डिरेक्सन, थोङ स अनि फुक, थोङ स फुकनाम भन्ने छ नि त होइन, पूर्व पश्चिम उत्तर दक्षिण। यो पूर्व हो है, पूर्व पश्चिम उत्तर दक्षिण, यसरी पूर्व पश्चिम उत्तर दक्षिण भइहाल्यो। अब यसमा थोङ भनेको पूर्व रहेछ होइन त, पूर्वी टिमोर भनेर तपाईँको एउटा देश भयो। त्यसपछि अर्को छ राओस भनेर दिएको छ, लाओस, लाओस भन्ने देश, यो पनि अस्ति अलि पछिल्लो समयमा थपेको देश हो यो, इपिएस लागू हुने। अर्को छ अनि मङ्गोल, मङ्गोलिया हो यो, मङ्गोल भनेको मङ्गोलिया। म्यानमार, म्यानमार भयो। अनि फाङ्गुल्लादेशी भनेको छ बङ्गलादेश, भियतनाम, भियतनाम भइहाल्यो। अनि यहाँ छ श्रीलङ्का, श्रीलङ्का भयो। अनि उज्बेकिस्तान भनेको उज्बेकिस्तान भइहाल्यो। अनि इन्डोनेसिया, इन्डोनेसिया, छुङ्गुक भनेको यो चाहिँ चाइना हो, उनीहरूले कोरियन भाषामा छुङ्गुक भन्छौँ चाइनालाई है। अनि त्यसपछि आउँछ हाम्रो के छ त, तल दिएको छ छुङ्गुक पछि के छ यहाँ खाम्बोदिया होइन त, खाम्बोदिया भनेको कम्बोडिया भइहाल्यो। अनि अर्को छ किर्गिस्तान, किर्गिस्तान भइहाल्यो। अनि ताजिकिस्तान, ताजिकिस्तान, थेगुक, अब यो पनि कोरियन शब्दमा आएको हो थेगुक, यसलाई चाहिँ थाइल्यान्ड, थाइल्यान्डलाई चाहिँ उनीहरूले थेगुक भन्छ। अनि पाकिस्तान, पाकिस्तान, फिलिपिन, फिलिपिन भइहाल्यो। अब यो देशहरूको नाम छ होइन त। कतिवटा देश रहेछ त हेर्नु त, कोरियासहित यहाँ दिएको भनेको 4 चौको 16, 17, 18वटा दिएको रहेछ होइन त। त्यो 18वटा मध्ये एउटा त कोरिया नै भइहाल्यो, त्यो बाहेकको अरू देशमा चाहिँ के लागू भएको छ त, यो इपिएस सिस्टम मार्फत दक्षिण कोरियामा काम गर्न लाग्छ है त। अब यो तपाईँको यही अब फ्ल्याग नै दिएर, अब फ्ल्याग झन्डा, यिनीहरू सबै झन्डा हो। अब झन्डालाई चाहिँ खुक्की भन्छौँ है, झन्डा फ्ल्याग। अब यो झन्डा नै दिएर क्वेसन सोधेको चाहिँ छैन अहिलेसम्म तपाईँको इपिएसमा खासै, अब यो प्रायः सोध्दैन पनि यो कुराहरू, त्यही पनि हामीले कुन कुन देशको के के रहेछ नाम थाहा हुनु पर्यो, यसो झन्डाहरू याद गर्नु पर्यो है त। ल मान्छे अब फेरि अलि तलतिर जाउँ है। अब यहाँ अरू शब्दहरू के के रहेछ त हेर्नु त। यहाँ अनु भनेको अघि नै आयो कुन, साराम मान्छे, इरुम नाम। अब यहाँ अर्को शब्द आएछ खुक्चक भनेर। अब खुक्चक भनेको चाहिँ नेसनालिटी भने हो, कुन देशको मान्छे हो नेसनालिटी होइन, नेसनालिटी। जस्तो हामीलाई खुक्चकी मोयो भन्यो भने हाम्रो चाहिँ नेपाली हो होइन त, नेपारिम निदा भन्नु पर्यो होइन त, खुक्चक राष्ट्रियता। अनि तपाईँको यता नुगु भनेको को भन्ने हो, हु, यो त थाहा छँदैछ होइन त। अब यहाँ तल के दिएको रहेछ हेर्नु त, ख्वान्गे इन्नुन खत किरी एनगेर आशय भनेको छ। ख्वान्गे इन्नुन भनेको सम्बन्धित अथवा सम्बन्ध हुने भयो, अनि खत भनेको कुरा, किरी भनेको चाहिँ अब त्यो सँग भन्न खोजेको, तिनीहरूसँग होइन, एक आपसमा। अनि यनगेर आशय भनेको चाहिँ जोडा मिलाउनुहोस् भने हो, भनेको सम्बन्धित कुराहरू चाहिँ एक आपसमा जोडा मिलाउनुहोस्। अब यो तपाईँको त्यही अघिको झन्डा हेरेर जोडा मिलाउने हो। अब यस्तो खालको तपाईँलाई क्वेसन अहिलेसम्म आएको त छैन होइन। अब यसलाई पनि तपाईँले गर्न मन लाग्यो भने झन्डा हेर्ने, माथिबाट अघि दिएको के के छ त होइन, त्यही झन्डा टक्क हेर्ने, जोडा मिलाइदिने। ल मान्छे अघि के थियो त, झन्डा हेर्ने होइन, अब मैले के भने यो झन्डाहरू दिएर तपाईँलाई अहिलेसम्म यसको नाम यो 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 भनेर चाहिँ आएको छैन इपिएसमा, तर झन्डाहरूको चिनिराख्दा राम्रो भयो होइन। जस्तै यहाँ मैले अहिले जोडा मिलाइदिएँ, हेर्नु त यो माथि नै छ एक, यो सुरुको झन्डा 1 नम्बरको भनेको यो काम्बोडियाको झन्डा हो। काम्बोडिया यहाँ लेखेको छ सर र यहाँ जोडा मिलाइयो। अनि अर्को छ 2 नम्बरमा के को झन्डा हो त्यो? इन्डोनेसिया, यसको झन्डा हो नि त यहाँ 2 नम्बर। त्यसपछि 3 नम्बर यो यहाँनिरको हो, म्यानमारको होइन, यहाँ जोडा मिलाइयो म्यानमारको। 4 नम्बरमा त यो सबैलाई थाहा छ, नेपाल भइहाल्यो हाम्रो। अर्को भियतनामको छ यहाँ भियतनाम। 5 नम्बर यो झन्डा यहाँ छ, यसलाई मैले तल दिएको यहाँ शब्दसँग जोडा मिलाएको छु होइन। यो कुरा तपाईँहरूले आफैले गर्न सक्ने कुरा हो है त। ल यति नै बुझ्दा हुन्छ योबाट। ल छ, अब यसलाई सारौँ, तलतिर जाउँ है त। ल यसमा के छ हेर्नु त। अब अर्को पढ्नुपर्ने कुरा मुनपप ग्रामर, ग्रामर 1 मा के छ त? यी अघि भनेको यहाँ इम्निदा र इम्निका भनेर आएको छ है। यो दुइटैको अर्थ हो भन्ने भयो, हो। तर यो दामा तपाईँको टुङ्गिँदाखेरि फुल स्टप आउँछ, कामा टुङ्गिएको छ भने यहाँ क्वेसन मार्क आउँछ होइन त। यो एउटा दामा आयो भने हो भन्ने भयो, कामा आयो भने हो भनेर सोधेको क्वेसन मार्क आउँछ, यो नै अर्थ हो। अब यसमा कसरी लगाउँछौँ भन्ने कुरा दिएको छ यहाँ तल। जस्तै यसले सानो एउटा सेन्टेन्स दिएको छ, के भनेर हेर्नु त। जस्तै इम्निदा नुन छुवाए सोक्सङ्गुल नाथाने नुन मेङ्सा वा खेराफाया भनेको छ। इम्निदा चाहिँ छुवाए सोक्सङ्गुल नाथाने नुन, छुवा भनेको चाहिँ सब्जेक्ट भयो, के अरे नाउन होइन त, कुनै एउटा नाउनसँग चाहिँ तपाईँको सब्जेक्टसँग चाहिँ सब्जेक्टको चाहिँ सोक्सङ विशेषता भने हो। भनेको हो चाहिँ सब्जेक्ट कुनै एउटा सेन्टेन्समा के हुन्छ त तपाईँको हामीलाई थाहा छ, subject plus object plus verb, यो फर्ममा हुन्छ नि त होइन। हाम्रो नेपाली फर्ममा र कोरियन फर्ममा एउटै प्याटर्न हुन्छ। जस्तो म घर जान्छु भन्यो भने उनीहरूको नि म घर जान्छु भन्ने नै हुन्छ। म पहिला सब्जेक्ट, त्यसपछि घर अब्जेक्ट, त्यसपछि जान्छु भर्ब लास्टमा टुङ्गिने हो। त्यही सब्जेक्ट भनेको चाहिँ यो चाहिँ छुवा भन्ने भयो। भनेपछि इम्निदा चाहिँ सब्जेक्टको चाहिँ विशेषतालाई चाहिँ दर्शाउने, नाथाने दर्शाउने। अनि म्याङ्सा वा खेराफाया, म्याङ्सा भनेको चाहिँ नाउन भयो, केहीको नाउन, नाउनसँग खेराफाया भनेको चाहिँ जोडिएर त्योसँगै चाहिँ संयोजन भएर। ख्यक्सिकचक साङवङ्गेस, ख्यक्सिकचक भनेको औपचारिक भने हो, साङवङ्गेस भनेको अवस्थामा चाहिँ थुन्नुन सारामुल नोफ्य, अब सुन्ने व्यक्तिलाई चाहिँ नोफ्य भनेको नोफिदा उच्च गराउनु होइन त, हाई गराउनु, नोफ्य भनेको उच्च गराएर अथवा आदर गरेर भन्न खोजेको, सोध्ने मान्छेलाई चाहिँ आदर गरेर, के अरे सुन्ने मान्छेलाई। अनि मारानुन मुन्जाङे भन्ने सेन्टेन्सको अथवा कुरा गर्ने सेन्टेन्सको चाहिँ ससुरगा थैन्दा, ससुर भनेको केही कुराको वर्णन व्याख्या गरेको कुरा भन्न खोजेको। ससुरादा भनेको डिस्क्राइब गर्नु, व्याख्या गर्नु हो। त्यही व्याख्या गरेको कुरालाई ससुर भन्छौँ। व्याख्या गरेको कुरा अथवा व्याख्या हो, व्याख्या हुन्छ, थोइन्दा भनेको हुन्छ, व्याख्या हुन्छ अथवा वर्णन हुन्छ, कथन हुन्छ, यो भन्न खोजे। अनि इम्निकानुन इम्निदाए उइमेन ह्यङ्गुरो, अब इम्निका चाहिँ इम्निदाको, अब यो उइमुन ह्यङ भनेको चाहिँ क्वेसनको प्याटर्न भन्न खोजेको, क्या, प्रश्नात्मक वाक्य भन्न खोज्यो, प्रश्नात्मक रूप स्वरूप भन्न खोज्यो। हो त्यो प्रश्नात्मक स्वरूपको रूपमा चाहिँ सेन्टेन्सको रूपमा चाहिँ छुवाए सोकसँगै थ्याय, सब्जेक्टको विशेषताको बारेमा, ए थ्याय भनेको को बारेमा चाहिँ मुरुल्ते सायोङ हान्दा सोध्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भनेको छ होइन त। भन्न खोजेको के हो त यसले भन्दा इम्निदा अथवा इम्निका चाहिँ के कस्तो रहेछ त? इम्निदा चाहिँ कुनै सब्जेक्टको बारेमा चाहिँ विशेषता दर्शाउने बेलामा नाउनसँग जोडेर औपचारिक सेन्टेन्सहरूमा प्रयोग हुन्छ कि औपचारिक कुराहरूमा औपचारिक रूपमा बोल्नु पर्दा चाहिँ त्यो जस्तो सुन्ने व्यक्तिलाई चाहिँ आफूले आदर गरेको दर्शाउनको लागि प्रयोग गर्दा चाहिँ यो इम्निदा गर्छौँ। अनि त्यही इम्निदाकै के रहेछ त उइमिन ह्यङ उइमुन ह्यङ भनेको चाहिँ क्वेसन फर्म होइन त। क्वेसन फर्मलाई चाहिँ इम्निका हो, सोध्ने बेलामा प्रयोग गरिन्छ भन्ने यसको यो सेन्टेन्सले यो भन्न खोज्यो, यसले व्याख्या गर्न खोज्यो। जस्तो के त औपचारिक भनेको कस्तो हो त, जस्तो अब हामी आफूसँग सँगैको साथी सर्कल यताउता बोल्दा त यो इम्निदा नलाए नि हुन्छ के, यसको अर्को इन्फर्मल फर्म पनि हुन्छ, एयो अथवा इएयो भनेर पछितिरको सेन्टेन्सहरूमा आउँछ यो कुरा। तर यो चाहिँ औपचारिक रूपमा बोल्नु पर्यो, कुनै अफिसियल कुराहरूमा आफूले केही भाषण गर्नुपर्दा अथवा केही लेखहरूमा गर्नुपर्दा, मेन्सन गर्नुपर्दा हो, यस्तो कुराहरूमा चाहिँ जुन सुन्ने व्यक्ति हुन्छ उसलाई आदर दर्शाउने खालको कुराहरू बोल्नुपर्दा यो लगाउने भन्ने कुरा है त। ल यति नै छ। ल अब यसमा तपाईँले लगाउने तरिका चाहिँ के हुन्छ त भन्दा अब सब्जेक्टमा तपाईँको नुन आएको छ यहाँ छनुन भनेर, अनि पछाडि यहाँ दिएको छ हेर्नु त युसुफ इम्निदा अथवा वाङमिन इम्निदा, दुईटामा होइन त। ल यो दुईटैमा तपाईँले पछाडि हो भनेर जोड्दाखेरि इम्निदा टुङ्ग्याउँदा यो लाउनु पर्यो। जस्तो छनुन युसुफ इम्निदा, म चाहिँ युसुफ हो आफ्नो बारेमा दिएको, अनि छनुन वाङमिन इम्निदा, म चाहिँ वाङमिन हो भनेर यसरी टुङ्ग्याउँदाखेरि। अनि अर्को गारा नाको तल दिएको छ कन्भर्सेसन, अनुनारा साराम इम्निका भनेको कुन देशको मान्छे हो, अघि पनि आएको छ है। अनि यहाँ के दिएको छ त छनुन राओस साराम इम्निदा, म चाहिँ लाओसको मान्छे हो। यहाँनिर यी क्वेसनमा दिएको छ इम्निका, त्यसको एन्सरमा यहाँ इम्निदा दिएको छ है त। यति नै हो बुझ्नुपर्ने है हामीले इम्निदा र इम्निकाको बारेमा। अब माथितिर हेर्दै जाउँ, के अरे तलतिर। ल यहाँ 1 नम्बर इल्बनमा के छ हेर्नु त, फोगी वा खाच्छी सुगो छागी सोगेरुल हेबोस्यो। फोगी भनेको इक्जाम्पल, वा खाच्छीले चाहिँ इक्जाम्पल जस्तै भन्न खोज्छ, इक्जाम्पल जसरी, सुगो भनेको लेखेर, छागी सोगेरुल हेबोस्यो भनेको आफ्नो परिचय चाहिँ गरिहेर्नुहोस्, परिचय दिइहेर्नुहोस्। अब फोगी इक्जाम्पलमा के दिएको छ हेर्नु त, यहाँ इरुम भनेको नाम के छ, आगुङ भनेको छ, खुक्चक भनेको राष्ट्रियता नेसनालिटी भनेर अघि आइसक्यो, थोङथिमुर ऊ चाहिँ पूर्वी टिमोरको मान्छे रहेछ। अब यसमा के दिएको छ हेर्नु त, उसले परिचय दिँदाखेरि अन्यङ आसे हो नमस्कार, आगुङ इम्निदा आगुङ हो, थोङथिमुरु साराम इम्निदा थोङथिमुरको मान्छे हुँ भनेको नमस्कार म चाहिँ आगुङ हो, पूर्वी टिमोरको मान्छे हो, यसरी परिचय दिएको छ। अब यही कुरा तपाईँलाई यहाँनिर दिनुहोस् भनेर यहाँ दिएको छ एउटा होइन, यही अनुसार जस्तो हामीले यहाँ एउटा भन्न सकियो, जस्तो हाम्रो नेपालीको नाम के छ त, ल एउटा राखिदिउँ, ल हरि राखिदिउँ होइन त, हरि। अनि खुक्चक नेपाल भइहाल्यो, नेपाली। अब यसलाई यही अनुसार तपाईँले इक्जाम्पल जस्तै बनाउनु पऱ्यो भने के भन्न सक्यो त, आनेङ आसे हो, आनेङ आसे यहीँ दिएको छ, अनि हरि इम्निदा भइहाल्यो, हरि इम्निदा हरि हो, हरि हुँ म चाहिँ। अनि के त खुक्चक दिएको छ, नेपालमा नेपाल साराम इम्निदा भनेर यसरी। अब यो फेरि हरि चाहिँ फेरि कोरियनमा चाहिँ तपाईँको कम्मर हुन्छ नि फेरि है, कोरियन वर्डमा चाहिँ हरिको अर्थ कम्मर हो नि। यो चाहिँ अब नेपालको मान्छेको नाम हरि भनेर नेपालीमा राखिदिएँ है मैले। ल फेरि म चाहिँ कम्मर हो भनेर बुझ्नु भएन। अब तल दुईमा के दिएको छ हेर्नु त, फोगिवा खाच्छी थेवाए बसे हो भनेको छ है। भनेको इक्जाम्पल जसरी नै, इक्जाम्पल जस्तै कुराकानी गरी हेर्नुहोस्। अब थेवा आधा भनेको चाहिँ वार्तालाप कन्भर्सेसन गर्नु हो। जस्तो यहाँ के दिएको छ फोगी इक्जाम्पलमा फिलिपिन दिएको छ, अनि अनुनारा सारामिम्निका भनेर क्वेसन बनाएको छ, एन्सरमा फिलिपिन सारामिम्निदा भनेर दिएको छ। अब यही कुरालाई हामीले बनाउने हो क्या, यहाँ यी थेगुक राखिदिने हो क्या, त्यहाँ फिलिपिनको ठाउँमा थेगुक राखिदिने हो एक नम्बरमा, अनुनारा सारामिम्निका भन्ने थेगुक सारामिम्निदा, म चाहिँ थाइल्यान्डको मान्छे हो, सकिहाल्यो। दुई नम्बरमा बनाउनु पऱ्यो भने ऊ त्यो फिलिपिनको ठाउँमा म्यानमा लगेर जोडिदिने हो। तिन नम्बरलाई खाम्बोदिया बनाउने हो, अनुनारा सारामिम्निका भन्दा खाम्बोदिया सारामिम्निदा। अर्को छ अनुनारा सारामिम्निका फाङ्गुला देशी सारामिम्निदा। अब ख्याल गर्नुपर्ने कुरा भनेको यहाँ क्वेसन सोद्धा इम्निका, एन्सर दिँदा इम्निदा, यति नै हो ल, यसमा अरू केही छैन है। अब आएछौँ हामी थेवा भनेर यहाँ। ल थेवा भनेको यहाँ कन्भर्सेसन हैन, कन्भर्सेसन अथवा डायलग भन्छौँ। अब यसमा के छ, कन्भर्सेसन 1 भनेर दिएको छ। अब यसमा हामीले सुनेर हेर्नुपर्ने हुन्छ है त। यसको लिसनिङ आउँछ, कन्भर्सेसन भनेपछि त लिसनिङ हो हैन। ल सुनौँ यसलाई है त।
안녕하세요. 아궁입니다.
ल के भनेको छ हेर्नु त, आनेगासेयो आगुङ इम्निदा भनेछ, नमस्कार आगुङ हो भनेर छ हैन त।
동티모르 사람입니다.
ल थोङथिमुरु साराम इम्निदा, पूर्वी टिमोरको मान्छे हो भन्यो। अब अर्कोले बोल्छ,
안녕하세요. 마두입니다.
ल आनेगासेयो मादु इम्निदा, नमस्कार मादु हो, अर्कोको नाम मादु भयो हैन।
어느 나라 사람입니까?
अब फेरि अर्को आगुङले के सोध्यो त, अनुनारा साराम इम्निका, कुन देशको मान्छे हुनुहुन्छ भनेर सोद्धा
네팔 사람입니다.
ल मादु के रहेछ त, नेपाल साराम, नेपाली मान्छे रहेछ, उसले नेपाल साराम इम्निदा भन्यो। यसलाई एकचोटि सर र फेरि सुन्नुहोस् है त।
안녕하세요. 아궁입니다. 동티모르 사람입니다.
안녕하세요. 마두입니다.
어느 나라 사람입니까?
네팔 사람입니다.
ल अब यति नै छ यसको लिसनिङको कुरा भयो नि त। अब लिसनिङ पछाडि आउँछ तलतिर, यो लिसनिङ सुनेर यहाँ एन्सर दिनुपर्ने एउटा सानो दिएको छ यहाँ तपाईँहरूलाई। अब थेताफे भयो भनेर एन्सर दिई हेर्नुहोस् भनेछ। अब यहाँ के सोधेको छ एक नम्बरमा छिलमुन इल्बनमा आगुङ अनुनारा साराम इम्निका भनेछ। आगुङ चाहिँ कुन देशको मान्छे हो भनेछ। आगुङ कहाँको हो हेर्नु त यहाँ माथि पिक्चरमा, के अरे हाम्रो पिक्चर डायलगमा कन्भर्सेसनमा हो त्यहाँ दिएको छ नि त, थोङथिमुर साराम इम्निदा भनेर। अब यो हेरेर भन्ने होइन कि तपाईँले सुनेर लगाउनु पर्ने एन्सर हो यो चाहिँ। अघि नै हामीले थेवा सुनिसक्यौँ, त्यो डायलग सुनेर लगाउने हो। भनेपछि आगुङ कुन हो त, थोङथिमुरु साराम इम्निदा भनेर यसको एन्सर हुनु पर्यो कि। के भन्न के हुँदो रहेछ त यसको एन्सर, आगुङुन थोङथिमोरु साराम इम्निदा। अब यो तपाईँले आगुङ भनेर यहीँ नै आइसक्यो, यसलाई मेन्सन गरिनु हुन्छ नगरिनु हुन्छ, कुन देशको मान्छे हो भन्दा थोङथिमुर साराम इम्निदा भन्दा नि भइहाल्छ। अनि अर्को दिएको रहेछ यहाँ मादुनुन अरुणारा साराम इम्निका, मादु चाहिँ कुन देशको हो त, नेपाल साराम हो होइन त। भनेपछि मादुनुन थोङथिमुर के अरे नेपाल साराम इम्निदा, नेपाल साराम इम्निदा होइन। यसरी यो कुनै गाह्रो कुरा छैन है। ल आफूले सुन्ने अनि यसलाई सुनेको आधारमा लगाउने एन्सर हो यो, त्यहाँ डायलग पढेर होइन कि सुन्ने हो डायलग। अब तल के दिएको छ हेर्नु त, यसमा आएछ तपाईँको छेसिथेन फेनुल वार्याङ आया थेदा थेवा हे बस्यो। छेसी थोइदा भनेको चाहिँ केही कुरा तपाईँलाई दिएको दर्शाइएको होइन त, दिएको अथवा छेसी आधा आदेश गर्नु भन्ने जस्तो नि हो। केही कुरा दिएको कुरा चाहिँ फेयन भनेको अभिव्यक्ति भयो। अनि के छ त वार्याङ हाय प्रयोग गरेर चाहिँ वार्याङ हादा प्रयोग गर्नु। अनि थेवा हे बस्यो भनेको कुराकानी गरी हेर्नुहोस् होइन त, डायलग गरी हेर्नु, कन्भर्सेसन गरी हेर्नुहोस् भनेको छ। अब यहाँ दिएको के छ हेर्नु त, फुवाङ अनि फेतनाम साराम भनेर दिएको छ। अनि अर्कोमा छ दारिन्दु भनेर अनि श्रीलङ्का साराम। अब यो तपाईँले यो माथिको आधारको चाहिँ यहाँ बनाइदिएको छ कन्भर्सेसन, हामीले चाहिँ तल्लोको चाहिँ कन्भर्सेसन बनाउनु पर्ने हुन्छ यही आधारमा। जस्तो यहाँ के दिएको छ हेर्नु त, गामा नुगु इम्निका भनेको छ अनि एन्सरमा फुवाङ इम्निदा नाले। अब यो फुवाङलाई यहाँ युज भएको छ। अब हामीले बनाउँदा नुगु इम्निका भन्ने हो, अनि यो फुवाङको ठाउँमा यो दारिन्दुलाई लगेर हालिदिने हो, थारिन्दु इम्निदा। अनि अर्को के आउँछ अनुनारा साराम इम्निका भनेको छ, अनि एन्सरमा के दिएको छ फेतनाम साराम, यो चाहिँ यहाँ आएको छ फेतनाम साराम इम्निदा। अब हामीले बनाउँदा अनुनारा साराम इम्निका भन्ने यहाँ फेतनाम सारामको ठाउँमा श्रीलङ्का साराम हाल्ने, त्यति नै हो। नुगुइमनिका भन्ने, अनि थारिन्दुइमनिदा, अनुनारा साराम इम्निका, श्रीलङ्का साराम इम्निदा। सकिहाल्यो, यसको बनाउनु पर्ने त्यही हो। ल अब यहाँ के दिएको छ हेर्नु त, तल दिएको रहेछ फारुम भनेर। फारुम भनेको केही कुराको उच्चारण होइन, प्रोनाउन्सिएसन भन्छौँ। यो प्रोनाउन्सिएसन चाहिँ के के को प्रोनाउन्सिएसन गर्नुपर्ने दिएको छ भन्दा यहाँ भवेलहरू दिएको छ, आ अ ओ। यसलाई कसरी उच्चारण गर्ने भनेर सानो देखाउन खोज्या हो। यो त अब हामीले सुरुमा भवेल पढ्दा पनि उच्चारण थाहा भइहाल्छ, त्यही कुरालाई यहाँ व्याख्या गरिदिएको मात्रै हो। हेर्नु त, जस्तो आनुन इबुल चाक फल्य भनेको छ। आ चाहिँ इब भनेको मुख भयो, चाक भनेको पुरा भन्न खोज्छ, पुरासँग चाहिँ फल्य भनेको फैल्याएर यसरी आ यसरी फैलिन्छ त आ भन्दा होइन त, आ फैलाएर चाहिँ फारुम हागो उच्चारण गरेर अनुन अ चाहिँ आ बोधा आ भन्दा इबुल छोगुम, इबुल मुखलाई चाहिँ अलिकति थोरै, थल भनेको कम, फल्य फिजाएर फारुम हान्दा उच्चारण गरिन्छ। अनि ओनुन ओ चाहिँ अबोधा इबुल थल फल्लीको, अ भन्दा मुख चाहिँ कम फैलाएर अझ कम त्योभन्दा, अनि इप्सुरुल आफुरो नेमिर, नेमिर भनेको इप्सुल भनेको ओठलाई चाहिँ आफुरो अगाडितिर, नेमिर भनेको धकालेर अगाडि धकालेर, अनि थुङ्गुराखे हाय फारुमान्दा, थुङ्गुरखे भनेको चाहिँ गोलो बनाएर भन्न खोज्छ, गोलो बनाएर हाय बनाएर अनि के त फारुमान्दा उच्चारण गरिन्छ। भनेको हेर्नु त आलाई चाहिँ पुरा फैलाउनु पऱ्यो अरे मुख भनेको आ यस्तो हुन्छ नि त आ। त्यसपछि अ चाहिँ आलाई भन्दा अलिक कम फैलिने पऱ्यो, अ यस्तो आउँछ नि त आ अ। अनि त्यसपछि ओलाई चाहिँ त्योभन्दा अझ कम हुन्छ अरे, ओ हो नि त, यो मुख त कम भयो नि त ओ। अनि मुख के हुन्छ, ओठ चाहिँ अगाडितिर धकेलिन्छ नि त ओ भन्दा ओ, त्यही भन्न खोजेँ अहिले है। यसरी उच्चारण गरिन्छ भन्ने यसको उच्चारणको विधि सिकाएको है तपाईँहरूलाई। ल अब यहाँ दिएको छ है आ अ ओ भनेर, अनि त्यसमा आगी भनेर आबाट बनेको एउटा शब्द, आगी भनेको बच्चा हो, अझे भनेको हिजो, अझे यसमा अ दिएको छ, ओरी भनेको चाहिँ हाँस हो, ओबाट बनेको छ यहाँ। यो आगीलाई आई पनि भन्छौँ है हामीले, आई भनेको नि बच्चै हो। ल यसको पनि यहाँ लिसनिङ दिएको छ उच्चारणको, यसलाई पनि सुनि हेर्नुहोस् है त। ल
1, 아, 어, 오, 2, 아기, 어제, 오리.
ल यति नै छ है, यसको अरू केही पनि छैन। यसलाई जाउँ ल, अब हामी तलतिर जाँदा भयो। अब अहुई भनेर भोक्याबुलरीमा के दिएको रहेछ, अघि एउटा भोक्याबुलरी पढ्यौँ देशको नाम नारायरुम। अब अर्को भोक्याबुलरी अहुई ई अथवा भोक्याबुलरी टूमा के दिएको छ, छिगम्यङ। छिगप भनेको पेसा, अघि आयो पेसाको नामहरू होइन त, कुन कुन पेसा हो भन्ने कुरा, जस्तो केलाई के भन्छौँ। जस्तो एकमा दिएको छ हाक्सेङ, हाक्सेङ भनेको विद्यार्थी हो, स्टुडेन्ट, यहाँ पनि दिएको छ है स्टुडेन्ट। सन्सेङनिम टिचर, शिक्षक, शिक्षकलाई सन्सेङनिम भन्छौँ। अनि होइसा वन, होइसा भनेको कम्पनी हो, वन भनेको त्यसको कर्मचारी, कम्पनीको कर्मचारी, कम्पनी स्टाफ भन्छौँ नि होइन त, कम्पनीको कर्मचारी। अर्को छ यहाँ खुल्लोजा भनेर, खुल्लो भनेको श्रम हो, अब श्रम गर्ने व्यक्ति श्रमिक भयो। अनि ख्यङछालग्वान भनेको प्रहरी, पुलिस, ख्यङछाल मात्रै नि भनिरहन्छ, ख्यङछालग्वान प्रहरी अफिसर भनेर यसरी।
अनि सोबाङवान भनेको चाहिँ अग्नि नियन्त्रक। अनि खोङमुवन भनेको चाहिँ सरकारी कर्मचारी हो, यो चाहिँ फेरि सरकारी अफिसहरूको कर्मचारीलाई खोङमुवन। अनि छमवन भनेको पसले भइहाल्यो, सपकिपर पसले। अब ख्याङछालमा तपाईँले स जोड्यो भने प्रहरी चौकी हुन्छ, ख्याङछाल स। अनि सोबाङमा तपाईँले सोबाङ स भन्न सक्नुहुन्छ, यो चाहिँ अग्नि नियन्त्रण कार्यालय दमकलको होइन, यसरी भन्न सकिन्छ। तलतिर जाउँ, कहाँ पुग्यो छमनबाट। त्यसपछि अर्को आएको रहेछ उइसा। उइसा हाम्रो डक्टर हो। खानोसा नर्स, योरिसा कुक, कुक अथवा सेफ भन्छौँ नि हामीले होइन, सेफ। उन्जन खिसा ड्राइभर हो, ड्राइभर। अब खिसुल्चा भनेको टेक्निसियन भन्छौँ हामीले, टेक्निसियन। मोक्सु अब कार्पेन्टर भन्छौँ हामीले, जस काठको कामहरू गर्छन् उसले होइन, कार्पेन्टर त्यही हुन्छ यसमा, कार्पेन्टर। ल नोङ्बु कृषक, फार्मर भइहाल्यो। अनि अर्को अबु भनेको मत्स्य पालक भन्छौँ, माछा समाउने होइन त, के भन्छ इङ्ग्लिसमा फिसरम्यान होइन। ल यसरी तपाईँको यिनीहरू सबै के हो त पेसाहरू, अकुपेसनहरू होइन। ल अब यहाँ खिसुल भनेको सिप हो, जहाँले चाहिँ मान्छे जनाउँदा सिप भएको व्यक्ति, टेक्निसियन, प्राविधिक भन्छौँ नि हामीले होइन नेपालीमा, त्यो भन्न खोज्यो। तल यहाँ दिएको रहेछ सी। यो सी चाहिँ तपाईँको नामको पछाडि आइदिरहेको हुन्छ कोरियनमा। त नामको पछाडि सी आयो भने चाहिँ जी भन्ने अर्थ हुन्छ कि। जस्तो हाम्रो नाम के हुन्छ त, ल राम हुन्छ है, सीता हुन्छ, हो यसको पछाडि सी भनेर जोडिदिन्छ, सीताको पछाडि सी, यसरी आउँछ क्या। यो भनेको नेपालीमा चाहिँ रामजी भन्दैनौँ हामीले, सीताजी भनेर यसरी हो यो भन्न खोजेको सी भनेको त्यति नै हो। यो नामको पछाडि जोडिन्छ है फेरि। अब यो तपाईँको पेसाहरूको पछाडि चाहिँ निम जोडिदिन्छ। जस्तो अघि नै माथि एउटा आएको थियो, तपाईँहरूले याद गर्नुभएको भने सनसेङको पछाडि चाहिँ निम भनेर, यो टिचर निम भनेको चाहिँ आदर गरेर बोलाएको क्या। तपाईँको पछि कोरियामा गएपछि पनि धेरै हुन्छ निम जोड्नु पर्नेहरू कम्पनीमा। मेन बोसलाई साजाङ निम भन्छौँ, साजाङ भनेको साउ हो, पछाडि निम जोडिदिरहेको हुन्छौँ। त्यहाँ डिपार्ट अनुसारको ख्वाजाङ निम, फान्जाङ निम, अनेक अनेक हुन्छ, फुजाङ निम होइन त। उहाँ गएपछि तपाईँहरूलाई सबै थाहा हुन्छ त्यो कुरा है। अहिले सी भनेको नामको पछाडि जोड्ने रहेछ। अनि छ भनेको म भइहाल्यो, यी छ म पनि हो, अर्को भनेको ऊ त्यो भन्ने पनि हो यो होइन त। यहाँ म पनि हुन्छ, ऊ त्यो भन्यो भने पनि छ भन्छौँ। अनि आनियो भनेको नो भने हो, होइन होइन। ने भनेको यस भने हो, हजुर यस, यति हो ल। अब तलतिर हेरौँ है त। अब यहाँ पनि तपाईँको यो जोडा मिलाउनु पर्ने कुरा आएछ। के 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 जोडा मिलाउनु पर्ने छ त अहिलेको पेसाको होइन। जस्तो के छ यहाँ ख्वानगेनुन खतखिरी यनगेरासे हो, अहिलेकै जस्तो सम्बन्धित कुराहरूसँग चाहिँ एक आपसमा जोडा मिलाउनुहोस्। अब यहाँ यो के हो त हेर्नु त, मोक्सु हो नि त होइन, कार्पेन्टर यो यहाँनिरको कुरा हो, यो सिकर्मी होइन त। त्यसपछि यो हो तपाईँको के हो त, यो कम्पनीको मान्छे हो नि त यो होइन, कम्पनीको कर्मचारी हो है। यहाँनिर चाहिँ भैँसावन। अब यो चाहिँ मत्स्यपालक हो, अबु हो यो। अनि यो तपाईँको नोङ्बु हो, कृषक यहाँ रहेछ। लास्टको यो खिसुल्चा हो, टेक्निसियन यहाँ छ होइन। यसरी तपाईँको पिक्चर हेरेर यो जोडा मिलाउने कुरा हो, यो सकिहालिन्छ है। ल यो पनि भयो। ल अब अर्को आएछ मुनपप 2, मुनपप ई यानि कि ग्रामर 2। अब यसमा के दिएको छ त हेर्नु त, उन र नुन भनेर दिएको रहेछ होइन त। उन नुनको अब नेपालीमा अर्थ चाहिँ चाहिँ भनेर अघि पनि हेऱ्यौँ। जस्तो उन्नुनुन म्यङसावा ख्यरफाय, उन्नुन चाहिँ नाउनसँग जोडिएर अथवा संयोजन भएर मुन्जाङे छुजेना वाजेरुल नाथानेन्दा। सेन्टेन्सको छुजे भनेको सब्जेक्ट, कुनै टपिक, वाजे पनि केही विषय वस्तु टपिक भन्छौँ, नाथानेन्दा भनेको दर्शाउँछ। भनेको कुनै पनि नाउनमा जोडेर चाहिँ त्यो सेन्टेन्स केसँग सम्बन्धित छ, त्यसको सब्जेक्ट के हो त, टपिक के हो त हैन, त्यो जनाउनलाई यो उन्नुन लगाउँछौँ भन्ने कुरा हो। यो पनि के त सब्जेक्टहरूसँग जोडिरहेको हुन्छ। जस्तो यहाँ अनि लगाउने तरिका के छ भन्ने कुरा हो। यो हामीले पढ्ने हो भने सब्जेक्ट पार्टिकल भनेर अब उन्नुन अथवा इगा भनेर पढिरहेको हुन्छौँ सब्जेक्टमा जोड्ने, कि त उन्नुन कि त इगा जोड्ने भनेर। यो पनि यही सब्जेक्ट पार्टिकलमै पर्छ। यिनीहरू सब्जेक्टमा जोड्ने पार्टिकल हो कि। अब यो उन्नुन लगाउँदा के हुन्छ त हेर्नु त जोड्ने तरिका। अब फाच्छिम छ, कुनै पनि सब्जेक्टको तल फाच्छिम झुन्डेको छ, कन्सोनेन्ट इन्डिङमा छ भने उन जोड्ने रहेछ। अनि फाच्छिम छैन भनेको यो इन्टु लागेको, फाच्छिम छैन भने नुन लाउने। जस्तो फोखाम भनेर दिएको छ, फोखाम भनेको एउटा नाम हो, यसमा के छ त म भनेर फाच्छिम आएको छ, त्यही भएर उन जोड्नु पर्यो, फोखामुन यसरी। अब यो छाया भन्नेमा के छ त, यो भवेल इन्डिङ छ, यसमा फाच्छिम छैन, नुन जोडेको छ। अब तलको इक्जाम्पलहरूमा पनि त्यही दिएको छ, फोगीहरूमा हेर्नु त। थुवानुन मोक्सु इम्निदा, थुवान भन्ने नाम हो, यसमा के छ कन्सोनेन्ट इन्डिङ छ, त्यही भएर उन लगाएको छ। अब एकैचोटि उच्चारण गर्दा यो न चाहिँ यहाँ पुगेर उच्चारण हुन्छ है, थुवानुन भनेर, थुवान उन यसरी छुट्याएर पढ्दैनौँ हामीले, थुवानुन होइन त। थुवानुन मोक्सु इम्निदा, थुवान चाहिँ कार्पेन्टर हो। अनि छिन्सु सिनुन होइसावन इम्निदा, अब यहाँ छिन्सु सी भन्नेमा चाहिँ यहाँ के छ त कन्सोनेन्ट इन्डिङ छैन, भवेल इन्डिङ हो, फाचिम छैन, त्यही भएर नुन जोडेको छ। अनि छिन्सु सी, छिन्सुजी चाहिँ कम्पनीको कर्मचारी हो अरे। अनि अर्को रहेछ छाहारी सिनुन, अब छाहारी सी यहाँ पनि तपाईँको कन्सोनेन्ट फाचिम छैन, त्यही भएर नुन जोडेको छ। अनि पाकिस्तान सारामिन्दा, छाराजी चाहिँ पाकिस्तानको मान्छे हो, यसरी दिएको छ है त। अब यो सबैमा के हो त, यो तुवानको बारेमा भन्यो नि त, तुवान के हो, छिन्सु के हो, अनि छारा के हो, यिनीहरू सब्जेक्टहरू हो। यिनीहरूको बारेमा चाहिँ जनाउनलाई के यिनीहरूको इन्ट्रोडक्सन जस्तो कुरा, त्यसको सब्जेक्टहरूको त्यो जनाउँदाखेरि हामीले त्यो सब्जेक्टहरूमा उन नुन लगाएर जोडेको छौँ। यो सेन्टेन्सको अर्थ यही नै होला। अब तल दिएको छ त्यही कुरालाई हामीले अभ्यास गर्नुपर्ने दिएको छ। हेर्नु त इल्बन 1 नम्बरमा मान्नुन गसे थङ्गुरामी हाँसे हो भनेर मिल्ने कुरामा चाहिँ थङ्गुरामी भनेको चाहिँ यो गोलो भने हो थुङ्गुरामी होइन, अथवा ओ पनि भन्छौँ हामीलाई, ओ हाँसे हो होइन, थुङ्गुरामी हाँसे हो। मिल्ने कुरामा चाहिँ ओ लगाउनु पर्ने। अब कोरियनमा चाहिँ तपाईँको ओ र यक्स लगाउने भन्ने हुन्छ क्या सेन्टेन्सहरूमा, मिल्नेमा ओ नमिल्नेमा यक्स भनेर। हाम्रो चाहिँ टिक लाउने यस्तो लाउने भन्ने हुन्छ होइन, उनीहरूको चाहिँ ओ लगाइदिने अथवा यक्स लगाउने भन्ने हुन्छ। जस्तो यहाँ के छ हेर्नु त, रिरी अनि डट डट यो दुईवटा कुरा अप्सन छान्नु पऱ्यो र अनि नोङ्बो इम्निदा कृषक हो। रिरी चाहिँ अब कृषक हो भन्नु पर्यो। अब यहाँ रिरी केमा छ त हेर्नु त, यो त भवेल इन्डिङ छ नि त, यहाँ कन्सोनेन्ट फाचिम छैन भनेपछि हामीले यो चाहिँ छान्नु पर्यो, मिल्ने हो र चाहिँ रिरी नुन नोङ्बो इम्निदा। त्यस्तै गरी नाच्छानान, अब यहाँ कन्सोनेन्ट इन्डिङ छ है, फाचिममा छ भनेपछि यो लाउनु पर्यो उन। नाच्छानान उन थेगुक सारामिन्दा, नाच्छानान चाहिँ थाइल्यान्डको मान्छे हो। त्यस्तै गरी छिसुसी, अब यसमा भवेल इन्डिङ छ, फाचिम छैन, नुनमा लाउनु पर्यो। छिसुसी चाहिँ हाक्सेङ इम्निदा विद्यार्थी हो। अब आगुङ, यसमा कन्सोनेन्ट छ है, फाचिम छ भनेपछि उन लाउनु पर्यो, थोङथेमुर सारामिन्दा। आगुङ चाहिँ पूर्वी टिमोरको मान्छे हो। खारिम, यसमा पनि कन्सोनेन्ट इन्डिङ अथवा फाचिम छ, उन लाउनु पर्यो। खारिम उन अबु इम्निदा, खारिम चाहिँ मत्स्यपालक हो। 6 नम्बरमा सुफिका, सुफिका यहाँ भवेल इन्डिङ भनेपछि नुन, सुफिका चाहिँ खानुसा इम्निदा नर्स हो। यसरी लगाउने हो यो है, छान्ने तरिकाको लागि प्र्याक्टिस दिएको हो। अब के रहेछ त, इभनमा रहेछ फोगिवा खाची मारे बसे हो भनेको छ। भनेको इक्जाम्पल जस्तै कुराकानी गरी हेर्नुहोस्, बोली हेर्नुहोस् भनेको छ। के बोली हेर्नु पर्ने छ हेर्नु त इक्जाम्पलमा। इरुम भनेर खाल्लो दिएको छ, छिगप पेसा भनेर खुल्लो दिएको छ। अनि के लगाएको छ त यसलाई दुइटैलाई जोडेर खाल्लो नुन खुल्लो जा इम्निदा भनेर नामको पछाडि उन्नुन लगाउनु पर्ने रहेछ, फलानु चाहिँ भनेर खाल्लो चाहिँ, अनि पेसाको पछाडि इम्निदा जोड्नु पर्यो, फलानु पेसा हो भनेर। अब तलको एक नम्बरकोलाई के भन्न सकिन्छ हेर्नु त, इरुम भनेर इबान दिएको छ, छिकप भनेर मोक्सु दिएको छ। भनेपछि इबानको ठाउँमा उन्नुन लाउनु पर्यो। अब उन्नुन लाउँदा के हुन्छ त, यो फाछीमा आएको छ उन हुन्छ है, इबानुन। अनि के आउँदो रहेछ, यो मोक्सु आउँछ है, अनि मोक्सुको पछाडि चाहिँ के लाउँछ, इम्निदा जोड्नु पर्यो। अब यसलाई एकैचोटि भन्नुपर्दा के भन्न सक्यो त, इबानुन मोक्सु इम्निदा, इबान चाहिँ कार्पेन्टर हो रे। यसरी गर्ने हो कि। यो सबै तपाईँहरूले आफैले गर्न सकिहाल्नुहुन्छ। जस्तै यहाँ दुईमा सुरु छ, सुरुमा हामीले उन्नुन छान्नु पर्यो भने नुन चाहिँ छान्छौँ है, किनकि यहाँ फाचिम छैन, अनि खानोसाको पछाडि इम्निदा हो। अब आफैले भन्न सक्नुहुन्छ सुरु नुन खानोसा इम्निदा। अब यहाँ आदितमा के छ, कन्सोनेन्ट छ, फाचिम छ, उन नै आउने भयो, भनेपछि आदि सुन होइसावन इम्निदा यसरी। अब मोनिकामा भवेल इन्डिङ छ, नुन आयो, सनसेङनिमको ठाउँमा इम्निदा आयो। अब यसलाई भन्नुपर्दा मोनिका नुन सनसेङनिमनिदा, मोनिका चाहिँ शिक्षक हो, यसरी लगाउने हो। यो सकिहालिन्छ है। ल ल माथि जाउँ। अब आएछ थेवा ई भनेर कन्भर्सेसन 2, अघि 1 हेऱ्यौँ, अब 2 छ है त। ल यसलाई पनि सुनिदिउँ अनि बुझौँ है। ल थेवा ई हेर्नु सुन्नु है त। ल यहाँ दुईजनाको कुराकानी छ, के को कसको छ त? यहाँ तपाईँले हेर्नुभयो भने नाच्छानान भन्ने र खाल्लो भन्नेको कुराकानी छ। अब सुरुमा नाच्छानानले बोल्छ है त, के भन्छ,
안녕하세요. 저는 니차난입니다.
ए नाच्छा होइन निच्छा है, सरी यहाँ निच्छा छ, नाच्छा भनेको छु मैले। निच्छानान र तपाईँको खाल्लो के भन्यो त हेर्नु त। निच्छानानले आनेङ आसे हो छनुन निच्छानान इम्निदा, नमस्कार म चाहिँ निच्छानान हो भने होइन।
태국 사람입니다.
अनि थेगुक साराम इम्निदा, थाइल्यान्डको मान्छे हो रे ऊ। अब खाल्लोले के भन्छ त,
안녕하세요. 저는 칼로입니다.
ल आनेङ आसे हो छनुन खाल्लो इम्निदा, नमस्कार म चाहिँ खाल्लो हुँ,
필리핀 사람입니다.
फिलिपिनको मान्छे हुँ भन्यो उसले होइन। फेरि नाच्छिनानले के भन्नु त,
칼로 씨는 학생입니까?
खाल्लो सिनुन हाक्सेङ इम्निका, खाल्लोजी चाहिँ विद्यार्थी हो, विद्यार्थी हुनुहुन्छ भनेर सोद्धा खाल्लोले के भन्ने भयो त,
아니요. 저는 근로자입니다.
ल आनियो छनुन खुल्लो चाहिँ इम्निदा, आनियो भनेर अघि पनि आएको थियो हाम्रो, नो होइन भनेर, होइन म चाहिँ श्रमिक हो होइन त, कामदार हुँ भनेर यसरी उसले टुङ्ग्याएको छ कुरा। अब यहीलाई सुनेर तपाईँले तलको एन्सर दिनुपर्ने हुन्छ। अघिको जस्तै थेदाबे फयो भनेर एन्सर दिइहेर्नुहोस् भन्दाखेरि एक नम्बरको के छ क्वेसन, निच्छानानुन अनुनारा सारेमिम्निका, निच्छानान चाहिँ कुन देशको मान्छे हो भनेको छ। निच्छानान कुन देशको भनेको छ त, उसले म थाइल्यान्डको मान्छे हो भनेर उसले परिचय दिएको छ नि त होइन। भनेको यो के को मान्छे हो त, थेगुक साराम हो नि त होइन। निच्छानानुन थेगुक सारामिम्निदा। अर्को खाल्लो नुन हाक्सेङ इम्निका, खाल्लोजी चाहिँ हाक्सेङ हो त, विद्यार्थी हो भनेर सोधेको छ, हो त होइन नि त होइन। यसलाई कसरी भन्न सक्नु भने त आनियो होइन, खाल्लो चाहिँ के हो त, खाल्लो नुन खुल्लो जा इम्निदा होइन त, माथिले दिएको थियो नि त खुल्लो जा इम्निदा। अब यसरी भन्न नि सकिन्छ, आनियो खाल्लो नुन हाक्सेङ आनिम्निदा भन्न नि सकिन्छ, हाक्सेङी आनिम्निदा होइन, खाल्लो चाहिँ विद्यार्थी होइन भन्न पनि सकिन्छ है। यसरी जस्तो पारामा पनि प्याटर्नमा भन्न सकिन्छ। ल यसको यति नै छ। अब एकचोटि यसलाई सुन्दा पनि भयो तपाईँहरूले, एकचोटि फेरि बजाइदिन्छु म है त।
안녕하세요. 저는 니차난입니다.
태국 사람입니다.
안녕하세요. 저는 칼로입니다. 필리핀 사람입니다.
칼로 씨는 학생입니까?
아니요. 저는 근로자입니다.
यसलाई आफैले सुनेर प्र्याक्टिस गर्ने हो तपाईँहरूले है, सुन्ने प्र्याक्टिस गर्ने अनि त्यसको तलको एन्सरहरू हल गर्ने ट्राई गर्ने। अब यसलाई तल के चाहिँ हेरौँ है त। के छ हेर्नु त, अघिकै जस्तो आयो यहाँ, के आयो त छेसिदेन फेयोनुल वार्याङ आयो थेवा हे बस्यो भनेको चाहिँ दिएको अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेर कन्भर्सेसन गरी हेर्नुहोस्, कुराकानी गर्नुहोस्। अब यहाँ के दिएको छ, इरुम भनेर रिरी दिएको छ, खुक्चक भनेर छुङ्गुक चाइना दिएको छ, अनि छिकप पेसा भनेर हाक्सेङ विद्यार्थी दिएको छ। अब यसलाई कसरी बनाएको रहेछ त कन्भर्सेसन हेर्नु त। गारा नाबिज एउटाले सोधेको छ रिरिसिनुन छुङ्गुक साराङनिका, रिरिजी चाहिँ चाइनिज मान्छे हो त, चाइनाको मान्छे हो भनेर सोद्धा उसले के भन्यो, ने छनुन छुङ्गुक साराङनिदा, हजुर म चाहिँ चाइनाको मान्छे हो, चाइनिज मान्छे हो। अब यहाँ इरुम रिरी छ, खुक्चक छुङ्गुक छ, मिल्यो यो होइन त, त्यही भएर यो हजुर हो भनेर एन्सर दियो। अनि अर्को के छ, रिरिसिनुन होइसावनिम्निका, रिरिजी चाहिँ कम्पनीको स्टाफ, कम्पनी कर्मचारी हो त भनेर फेरि सोद्धा अब यहाँ होइसावनमा के लगाइदिएको छ यहाँ हेर्नु त, इन्टु लगाइदिएछ, क्रस लगाइदिएछ, भनेपछि अब यो होइनमा एन्सर दिन्छ उसले, आनी यो छनुन हाक्सेङिम्निदा, होइन म चाहिँ विद्यार्थी हो। अब यहाँ हाक्सेङमा चाहिँ के गरेछ त, गोलो लगाएको छ भनेको यो कम्पनीको कर्मचारी होइन, विद्यार्थी चाहिँ हो। यसरी बनाउनु पर्यो कन्भर्सेसन। जस्तो यहाँ तल्लो दिएको के छ हामीलाई, फाथु दिएको छ नाम, अनि मङ्गोल भनेको उसको खुक्चक हो नेसनालिटी, भनेपछि इरुम फात भयो, अनि खुक्चक मङ्गोल भयो, छिगप चाहिँ के रहेछ त, ऊ हाक्सेङ होइन, के हो त, खुल्लो जा चाहिँ हो, छिगप चाहिँ खुल्लो जा भयो। अब यसलाई कसरी बनाउने त हामीले यही फर्मेटमा ढाल्नु पर्दा अब यो रिरीको ठाउँमा फात आउँछ, त्यति हो। फाथुसी भन्नु पर्यो, अनि फाथुसिनुन छुङ्गुक सारामको ठाउँमा अब छुङ्गुकको ठाउँमा मङ्गोल आउँछ। यो भनेपछि फातले यो रिरीको ठाउँ ओगट्छ, मङ्गोलले यो चाइनामा जान्छ होइन त। भनेपछि कसरी बनाउने भयो त, फाथुसिनुन मङ्गोल सारामिम्निका भनेर सोध्नु पर्यो। फातुजी चाहिँ मङ्गोलको मान्छे हो, मङ्गोलिया मान्छे हो भन्दा अनि उसले के भन्छ त एन्सरमा ने छनुन मङ्गोल सारामिम्निदा भन्नु पर्यो, छुङ्गुकको ठाउँमा मङ्गोल आउने भयो। अनि अर्को फेरि क्रस क्वेसन के आउँछ त, फातुसिनुन, अब यहाँ रिरीको ठाउँमा फात आउने भयो, फातुसिनुन हाक्सेङिम्निका भनेर सोध्नु पर्ने भयो होइन। यहाँ हाक्सेङ दिएको छ, हाक्सेङिम्निका भनेर सोद्धा विद्यार्थी हो भन्दा अब एन्सर के दिन्छ त नाले, आनी यो होइन छनुन हाक्सेङको ठाउँमा अब यहाँ खुल्लो जा चाहिँ आउनु पर्यो यता, आनी हो छनुन खुल्लो जा इम्निदा, होइन म चाहिँ श्रमिक हुँ, कामदार हुँ, यसरी आउनु पर्यो कि। हामीले बनाउने तरिका यो हो। ल यति गर्दा बुझिन्छ होला यसलाई है। अब अर्को तल दिएको चाहिँ एउटा सानो तपाईँहरूलाई युयङ हान फ्योयन भनेर, युयङ हान भनेको चाहिँ उपयोगी, नेपालीमा उपयोगी यहीँ पनि दिएको छ इङ्ग्लिसमा होइन, भनेको युजफुल भनेर, फ्योयन भनेको एक्सप्रेसन अभिव्यक्ति भइहाल्यो। अब उपयोगी अभिव्यक्ति भनेको के छ, छाल फुताक थुरिम्निदा भनेर चाहिँ भनेको इङ्ग्लिसमा नाइस टु मिट you भनेको छ होइन त। छाल भनेको राम्रो हो, अब फुताक भनेको अनुरोध, थुरिम्निदा भनेको टक्र्याउँछु भन्न खोजेको, राम्रो अनुरोध टक्र्याउँछु भन्न खोजेको मतलब अब हामी उहाँ गइसकेपछि, कोरियामा गएपछि हाम्रो परिचय दिने बेलामा आनेगासेयो छनुन फलानु निदा, छनुन फलानु देशको मान्छे होइन त, छनुन नेपारेस वा सुम्निदा भन्ने उसले, अनि छमफेप्के सुम्निदा यसरी पहिलो टाइम भेटेँ, अनि लास्टमा के त आनेगास्यो छालफुताक थुरिम्निदा भन्न सकिन्छ कि। मतलब अबदेखि अगाडिको लागि चाहिँ तपाईँले केही राम्रो कुराको लागि अनुरोध गर्छु अबदेखि भन्न खोजेको क्या। अब छालभन्दा अगाडि तपाईँले आफू र छालफुताक थुरिम्निदा यसरी पनि भनिरहेको युज गर्न सकिन्छ कि आफुरो पनि जोडेर। आफुरो भनेको अगाडितिर, अब योभन्दा अगाडि भन्न खोजेको टाइमको कुरा, अबदेखि अगाडि चाहिँ आफुरो छाल पुताक थुरिमिदा यसरी युज गरेर भन्न सकिन्छ। यसको अर्थ भनेको अबदेखि अगाडिको लागि चाहिँ अनुरोध छ है, राम्रो होस् भनेर भन्न खोजेको है। जस्तो यहाँ के छ हेर्नु त, आनेङ हाँस्यो छम फेप्के सुम्निदा भनेको छ। नमस्कार, छम फेप्के सुम्निदा भनेको चाहिँ पहिलो टाइम भेटेँ, फर्स्ट टाइम भेटेँ, फर्स्ट टाइम भेट्दैछु भन्न खोजेको। छौम भनेको केही कुरा पहिलो पटक हो क्या, पहिलो पटक, फर्स्ट टाइम, पहिलो पटक। यही कुरामा तपाईँलाई फेरि छौममा छौम बुथ भन्ने पनि आइदिरहेको हुनसक्छ। यो भन्यो भने चाहिँ सुरुदेखि भन्ने जस्तो हुन्छ। जस्तो केही कुरा तपाईँलाई भन्यो उसले, बुझ्नु भएन, फेरि तपाईँले अब फेरि सुरुदेखि भन्नुहोस् न भन्नु पऱ्यो क्या। छौम बुथ मारा सेयो अथवा छौम बुथ मारे जुस्यो, पहिले सुरुदेखि भनिदिनुहोस्, यसरी पनि आउँछ। बुथ जोडिदियो भने चाहिँ सुरुदेखि भन्ने अर्थ हुन्छ। भनेको यहाँ चाहिँ पहिलोचोटि भेटेँ, फेप्ता भनेको भेट्नु होइन त, पहिलोचोटि भेटेँ। अनि अर्कोले के भन्यो, आनेङ आसेयो नमस्कार, छाल फुताक थुरिम निदा, नाइस टु मिट you भनेर यसरी कुरा टुङ्ग्याएको छ दुईजनाको। यो बेला युज गर्ने हो। अब हाम्रो के बाँकी रह्यो त है, मुनुवा छङ्बो आयो। अब आजको क्लास अलि लामो भयो, अब आज यतिमा बिट मारौँ। अर्को क्लासमा म यसको तपाईँहरूलाई यो पछिको रेगुलर क्रमशः यही मुनुवा छङ्बोदेखि लिएर अनि पछाडिको इल्की थुत्कीको हाम्रो यन्सुपहरू दिएको छ बुकमा गर्नुपर्ने कुराहरू, त्यो सबैलाई सल्मिङ गरेर तपाईँहरू सामु आउनेछु नेक्स्ट पार्टको भिडियोमा। फर्स्ट च्याप्टरको पहिलो पार्टको भिडियो आज यति नै गरौँ। आशा छ तपाईँहरूले हेर्नुभयो होला, केही बुझ्ने ट्राई गर्नुभयो होला, बुझ्नुभयो होला। कतिसम्म उपयोगी लाग्यो, केही तपाईँको सल्लाह सुझाव प्रतिक्रिया केही छ भने कमेन्ट बक्समा छोड्न नबिर्सनु होला। अनि यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन थिच्न नबिर्सनु होला, ताकि हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिले यहाँसम्म चाहिँ पुगोस्। यतिन्जेलसम्म हेरिदिनु भएकोमा धन्यवाद। खामसाहम्निदा।